चर्किन्छ छाती टुट्छ मन, हो चर्किन्छ छाती टुट्छ मन, तर जाग्दैन किन दया। दुःख कष्ट सबै सहने, दुःख कष्ट सबै सहने, यी हुन् दिलमाया, यी हुन् दिलमाया।
काल दाइ, कति कामले आउनुभयो मेरो घरमा?
मलाई तिम्रो घर आउन काम नै पर्नुपर्छ र? जतिखेर जुन टाइम नै आउन सक्छु नि।
ल ल दाइ, घाम चर्को लागेको छ, पिँढीतिरै बसेर गफ गरौँ न। काल दाइ, खाजा खाने हो? मैले आज चाउमिन बनाएर राखेको छु, दुईजना बसेर खाऊँ है, म खाजा लिएर आउँछु।
ल ल चिम्सी, ल्याउनु त खाइदिउँ, तिमीले दिएपछि किन नखानु छ र? अब भने यसले मलाई माया गर्न थाले जस्तो छ। यही बेला नि यसलाई आफ्नो माया जालमा पार्नुपर्छ। अब आउने भयो मजा।
काल दाइ, के भयो, किन टोलाउनु भएको?
केही भएको छैन, म त चिम्सीले दिएको खानेकुरा मजाले खान पाइने भयो भनेर सोचेर बसेको।
ए हो र? ल ल, तपाईँको मनको कुरा म बुझ्छु, खानुस् खानेकुरा।
यति भएपछि चाहिँ चिम्सीको मन परिवर्तन भएछ। अब यही बेला यसलाई फकाइ फुलाइ गरेर मेरी प्यारी श्रीमती बनाएर घरमा लैजान्छु। त्यसपछि त के के गर्छु गर्छु।
काल दाइ, के भयो तपाईँलाई? खुरु खुरु नखाएर के टोलाएर बस्नुभएको?
केही पनि भएको छैन चिम्सी, विगतका कुरा सम्झेर यत्तिकै बसिरहेको।
भयो काल दाइ, पुराना कुराहरू सम्झेर केही काम छैन, नसम्झिनुहोस्। खानेकुरा खानुहोस् छिटो, सेलाइसक्यो।
चिम्सी, एउटा कुरा भन्छु ल, तिमी राम्रोसँग सुन है।
के कुरा हो काल दाइ, भन्नुहोस् न, म सुनिहाल्छु नि। अनि फेरि तपाईँको कुरा कहिले पो सुनेको छैन र मैले।
म तिमीलाई माया गर्छु, तिमी मलाई मनपर्छ। चिम्सी हेर न, म पनि एक्लो जीवन बिताइरहेको छु, तिमी पनि एक्लै छौ।
हामी दुईटा मिलेर सुन्दर छुट्टै घर जम बसौँला न।
कालदाई, मैले तपाईँको मनको कुरा सबै बुझेको छु, तर तपाईँ अहिलेलाई घर जानुहोस्, म पनि मेला जान छ। अहिलेलाई चाहिँ तपाईँ जानुहोस् ल।
बहिनी चिया खान आऊ। भयो, अहिले काम छोडिदेऊ। जे गरे पनि चिया खाइसकेपछि मात्रै गरौँला।
ल ल दाइ, त्यहीँ राखिदिनुहोस्, एकछिनपछि खाउँला।
मिलन, चिया खान आइज। चिया खाँदै घर सल्लाह गर्न छ। बहिनी, आज तिमी कहीँ कतै जाने काम छ कि छैन?
हजुर दाइ, आज गाउँघरतिर गएर झाडापखाला सम्बन्धी केही जानकारी दिएर आउनु छ।
ए ल ल। अनि मिलन, चिया सिया खाएर घाँस काट्नु जा है। हिजो पनि बस्तुलाई घाँस अलिक कम भएको छ। म चाहिँ यही घरको यसो काम गरेर बस्छु।
म त आज घाँस काट्न जान्न बा, तपाईँ आफै जानुहोस्, म त चिउसीकोमा जानु छ।
झन् मैले नसकेर भनेको, म बुढो मान्छेलाई पो उल्टै काम लाउँदो रहेछ यसले त।
म त आज केही गर्न सक्दिनँ बा, आफ्नो छोराको पिरमर्का बुझ्न चाहिँ कहिल्यै नसक्ने, जहिले किचकिच किचकिच मात्र गर्न जानेको छ।
बहिनी, तिमी पनि आफ्नो काम गर। यो यस्तै हो।
ल ल हुन्छ दाइ।
मिलन, के भइरहेछ तँलाई आजकल? किन रिसाइरहन्छस् त आजकल मसँग?
मलाई केही पनि भएको छैन।
त्यसो भए त किन जहिले रिसाउँछस् त? हेर मिलन, तेरो बाउ अझै मरेको छैन।
तँलाई के भएको हो? नढाँटिकन मलाई खुरुखुरु भन्,
मैले भनिसकेँ त मलाई केही पनि भएको छैन भनेर। अझै भित्र आएर धेरै किचकिच किचकिच नगर्नु है, नत्र।
नत्र के तेरो बाउलाई मार्छस्? मार्छ भने मार, तेरो बाउ यहीँ छ।
मैले त्यसो भन्न खोजेको होइन बा, तपाईँले त्यस्तो नसोच्नुहोस्।
त्यसो भए मैले के गर्नुपर्छ त? मलाई नढाँटी खुरुखुरु भन् त।
होइन बा, मलाई सधैँ किन किचकिच किचकिच मात्र गर्नुहुन्छ? मलाई धेरै किचकिच किचकिच नगर्नु त।
मैले तँलाई किचकिच गरेको होइन कि, सम्झाएको मात्रै हो।
ओइ मिलन, होइन के भयो? निकै फन्केर पो हिँडेछौ त। होइन के भयो?
किन के भएको छ र मलाई? रिसाएको जस्तो देखिन्छु र? अनि तपाईँ चाहिँ कता खुसी भएर?
मलाई कसैले माया गर्न थालेछ नि त। अब त मेरो जीवनमा आजभोलि त खुसी नै खुसी छाएको छ। अब त मेरो घर पनि सम्हालिदिने मान्छे भयो नि मिलन।
होइन हौ कालदाई, तपाईँलाई कसले माया गर्न थालेको छ र? मलाई भन्न मिल्दैन?
मिल्न त मिल्छ नि, भन भन भन्यो भने ऊ रिसाउँछ कि। बरु मिलन, आजभोलि तिमी किन अर्कै अर्कै तरिकाले हिँडिरहेछौ त?
के गरौँ त कालदाई, मेरो त बाउले मनको पिरमर्कै बुझ्दैन। त्यसैले मलाई त यो गाउँबाटै टाढा हुन मन लागिरहेको छ।
हेर मिलन, आफू खुसी हुनलाई म जस्तो स्वतन्त्र हुनुपर्छ, बुझ्यौ? म जस्तो स्वतन्त्र हुनलाई तिमी पनि आफ्नो बाउसँग आफ्नो भएको अंश लिएर बस। अंश लिएपछि आफ्नो तरिकाले स्वतन्त्र रूपमा हिँड्न डुल्न पाइन्छ, बुझ्यौ? ल मिलन, अहिले म जान्छु ल। मिलन, आफ्नो बाउको अंश चाहिँ बाउले नदिए पनि मुद्दा लगाएर भए पनि लिनुपर्छ नि। मैले राम्रो कुरा भन्दैछु, बेलामा विचार गरेनस् नि।
कालदाले भनेको ठिक हो, अब बाउसँग अंश माग्नुपर्छ।
ओहो मिलन दाई, एक्कासी तपाईँ मेरो घरमा?
किन दङ्ग परिराखेको चिम्सी? के म तिम्रो घरमा आउनु हुँदैन र?
मैले मेरो घरमा आउनु हुँदैन भनेको होइन नि मिलन दाई, तर तपाईँ कहिले गिलासमा चिया बोकेर चिनी माग्न आउनुहुन्थ्यो, कहिले थालामा भात बोकेर मिठो तरकारी माग्न आउनुहुन्थ्यो, त्यसैले दङ्ग परेको नि।
भयो भयो चिम्सी, त्यसरी नहेप, हेप्नुको पनि सीमा हुन्छ नि। ओह्रालो लागेको मृगलाई बाछोले लखाच्छ भनेको यही हो।
ल मिलन दाई पनि कस्तो कुरा गर्नुहुन्छ क्या, मैले तपाईँलाई हेपेको होइन नि, तपाईँले सधैँ गर्दै आएको व्यवहारलाई देखेर भनेको। यसमा तपाईँले कुनै दुःख मन नगर्नु है।
दुःख मन त मान्दिनँ चिम्सी, तिमीले त्यसरी प्याच्च भन्दाखेरि मनभित्र च्वास्स परेको मात्र हो।
चस्स चुस्स त्यस्तो केही पनि होइन दाई, मैले त भएकै कुरा भनेको के रे। अब यसमा तपाईँले मन दुखाउनुहुन्छ भनेदेखि मैले त के भनौँ र दाई।
हेर न फेरि प्याच्च बोलेको होइन चिम्सी, तिमीलाई प्याच्च पुच्च बोल्नु बाहेक तिम्रो मनमा अरू कुनै शब्द पनि आउँदैन?
ल ल मिलन दाइ, धेरै पिर चिन्ता नगर्नुहोस् है। बरु के भन्न आउनुभएको थियो भनिहाल्नुहोस्, मलाई ढिलो हुन्छ। उता पिँढीमा गएर बस्दै गर्नु, म यो दाउरा राखेर कुँडो तताएर आउँछु। एकछिन है मिलन दाइ, बस्दै गर्नु, म बस्तीलाई घाँस हालेर आउँछु। ल भन्नुहोस् मिलन दाइ, के कुरा हो?
खासै अरू कुरा त केही पनि होइन। हिजो मैले तिमीलाई हाम्रो घरमा त्यत्तिकै गाली गरेँ, त्यसमा तिमी नरिसाउ है। के गर्नु, म पनि त्यस्तै तनावमा थिएँ, त्यत्तिकैमा तिमी आइपुग्यौ अनि तातो रिसमा पर्यो।
हिजोको कुराले म रिसाएको छैन दाइ, बरु मैले भनेको कुराहरूले तपाईँलाई चाहिँ असर गर्यो होला। तपाईँको बाउले पनि आफ्ना छोराछोरीको रहर इच्छा मनको कुराहरू बुझिदिन पर्ने हो। र अहिलेका मान्छे जो तपाईँ हामीहरूले पहिलाका पुराना मान्छेहरूको मनको भाव पनि बुझिदिनुपर्छ।
हेर चिम्सी, हाम्रो बाउको व्यवहार तिमीलाई केही पनि थाहा छैन। उहाँले मलाई सधैँ किचकिच किचकिच मात्रै गर्नुहुन्छ। मैले किचकिच सहन नसकेपछि म पनि के कम, अनि बाउ छोराको चर्काचर्की पर्छ।
मिलन दाइ, म तपाईँलाई एउटा कुरा भन्छु, नरिसाउनुहोस् है तपाईँ। तपाईँ जतिको यो युवा अवस्थाको मान्छे बाआमालाई माया गर्नुपर्छ र अरूसँग पनि रिसाउनु हुँदैन।
कुरा त ठिकै हो चिम्सी, तर के गर्नु, रिस उठेपछि आँखै नदेख्ने गरी उठ्छ। ल त अहिलेलाई जान्छु।
ल ल हुन्छ।
फुलमती, कता आएको? कि आज पनि त्यही जडियाको छोरो बेलेलाई भेटेर आएको?
किन तपाईँले के चासो पर्यो र म जोसँग भेटेर आए पनि? र अबदेखि बेलेको परिवारको विषयमा यस्तो नराम्रो शब्द बोल्नुभयो भने तपाईँलाई राम्रो हुँदैन नि फेरि।
तिमी नरिसाउ न नानी, आज म तिमीलाई एउटा महत्त्वपूर्ण कुरा गर्न गइरहेको छु, तिमी त्यत्तिकै पड्किन्छौ।
के कुरा हो त्यस्तो, भन्नु न। राम्रो कुरा भने त सुनिहाल्छु नि।
तिमीसँग लामो कुरा गर्नु थियो, यो पानी परेर डिस्टर्ब गर्यो। त्यही पनि सुन, आज म चिम्सीकोमा गएको थिएँ, बाटोमा फर्किने बेला बेलालाई भेटेको थिएँ। अनि तिम्रो कुरा गरेको त तिम्रो नाम लिने बित्तिकै केटो त सन्क्यो। त्यो त पहिला जान आँटेकी छ, त्यसो कुरा त नगर्नुहोस् मसँग भनेर पो मसँग उल्टो झस्किन्छ। अनि के भयो र बेले भनेको त त्यसलाई मैले अब मेरो मनबाट निकालिदिएँ, अब त्यसको नामै नलिनु मसँग भनेर सन्केर गयो त केटो त।
ए हो र काइँला दाइ, फेरि बेलेलाई भेट्नुभयो भने फुलमतीले सोधेछ भनिदिनु है। ल त काइँला दाइ, अहिले म जान्छु है।
ल ल फुलमती, ल ठिक छ, अब चाहिँ केही होला जस्तो छ।
यता आफ्नो मिल्दैछ, उता छुट्दैछ। यो काइँलाको सैतानी दिमागको प्रभाव परे जस्तो छ।
ओहो बेले भाइ, कता पुगेर आयौ?
काहीँ पनि होइन दिदी, यत्तिकै घुम्दै हिँडिराखेको। अनि तपाईँ चाहिँ कहाँ जान लाग्नु भएको नि?
कालु काकाकोमा जान लाग्यो। मान्छे घर छ कि छैन, भेट्छ कि भेट्दैन खै।
खै घरमा हुनुहुन्छ कि हुनुहुन्न कुन्नि? उहाँहरू पनि बाउ छोराको विचार नमिलेर खटपट भयो जस्तो लागेको थियो। अहिले चाहिँ के गर्दै हुनुहुन्छ कुन्नि?
ए हो र, त्यसो भए छिटै जान पर्यो, अहिले भेटेन भने बर्बाद हुन्छ। ल बेले भाइ, म अहिले जान्छु है।
हस् दिदी।
होइन हो बेले, कताको साइत हो, कहाँ जान लाइस यत्रो पानी परे बेला?
यत्तिकै हिँडिराखेको दाइ। अनि तपाईँ चाहिँ कहाँ पुगेर आउनुभयो नि यस्तो पानीमा भिज्दै?
चिम्सी कहाँ गएर आएको? बाटोमा आउँदै थिएँ, बिच बाटोमा फुलमतीलाई भेटेँ, अनि त्यहीँ यसो प्याचपुच कुरा गरेर आएको।
ए फुलमती चाहिँ कता जान लागेको रहेछ नि काइला दाइ?
खै कता जान लागिरहेछ कुन्नी? तिम्रो बारेमा सोधेको त बम पड्के झैँ पड्की। तिमीलाई त त्यसले भ्रममा राखेरहेछ नि। हत्तेरीका, कस्तो पानी परेको यार। तिमीलाई त त्यसले मुखले मात्रै माया गर्दो रहेछ, तिम्रो बारेमा त कस्तो नराम्रो नराम्रो शब्दहरू बोलिराखेको थियो। तिमीले त्यो शब्द सुनेको भए त त्यहीँ बेहोस हुन्थ्यो। त्यसको कुरा सुनेर मलाई त कस्तो नराम्रो फिल भइरहेछ। तँ त जड्याको छोरा अरे, त्यो माथि सानैमा आमा टोकुवा अरे। यस्ता शब्द त कति हो कति। भयो छोड्दे, म जान्छु अहिले।
ल त बहिनी, आज तिमी घरमा बस, म चाहिँ एकछिन बजारतिर गएर आउँछु। मिठो मसिनो नखाएको पनि महिनौ भइसकेछ। मलाई त माछा मासु खान साह्रै मन लागेको छ। तिमीले पनि खाएको छैनौ होला। आज म कि माछा कि मासु लिएर आउँछु। तिमी चाहिँ घरमा राम्रोसँग बस, अनि मिलन आयो भने त्यसलाई पनि खानेकुरा बनाएर खुवाऊ। ल त बहिनी, अहिले म हिँड्छु है।
ल ल दाइ, यो घरको चिन्ता नलिनुहोस्, घरको रेखदेख म गर्छु। बरु तपाईँ राम्रोसँग जानुहोस् अनि राम्रोसँग फर्किनुहोस्।
ल ल बहिनी, म अहिले जान्छु है।
दाइ भरे अलि चाँडै फर्किनु है।
ल ल बहिनी, ल तिमी चिन्ता नगर न, म चाँडै आउँछु भरे।
बिचरा मेरो दाइ, कति माछा मासु खान मन लागेको रहेछ है। प्यारो मेरो दाइ।
ए मिलन, तिमी आयौ?
अँ आए। अनि यत्रो दिन कता गएको नि?
अँ, घरतिर गएको थिएँ। तिमी बस्दै गर, म चिया बनाएर लिएर आउँछु है।
ए तिमी आयो, आऊ बस। अनि कति काम ल्यायो त मेरो घर?
किन हुनु नि, तपाईँलाई भेट्न आएको।
अनि मसँग भेट्न घरमै आउनुपर्छ त? मलाई भेट्न त अलि अर्कै ठाउँमा पो आउनुपर्छ नि।
अँ, तल चौतारीमा गएको थिएँ, तपाईँलाई पर्खेर बसेको, तपाईँ आउँदै आएन, तपाईँ नआएपछि घरतिर आइदिएको।
ए बहिनी पनि आएछ। तिमीहरू चिया खाँदै गर, म आफूलाई लिएर आउँछु।
अनि हाम्रो घरको चिया कस्तो लाग्यो नि?
मिठो छ।
तिमी आयौ, यहाँ केही कुरो गर्न मिल्दैन, अहिले जाऊ, अस्ति भेटे ठाउँमा भेटौँला है।
ल ल हुन्छ, अहिले गएँ है।
हस्। भन फुलमती, कति कामले बोलायो?
हेर्नु न दाइ, आज बेले मसँग रिसायो नि।
किन रिसाएको रे नि त्यो?
खोइ दाइ किन रिसाएको? त्यसलाई कसैले कुरा लगाइदियो कि?
होला होला फुलमती, त्यो काइँला दाइले बेलेको बारेमा मलाई भएको नभएको कुराहरू गरिरहेको थियो, अझ मलाई पनि के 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 भन्दै थियो।
खोइ दाइ के हो के हो, केही कुरै बुझ्न सक्दिनँ। बरु एकचोटि हजुरले सम्झाइदिनु न।
ल ल फुलमती, यसको बारेमा तिमीले चिन्ता नलिऊ, म त्यो बेलेलाई राम्रोसँग सम्झाउँछु। ल त अहिलेलाई जान्छु है।
ल ल दाइ।
फुलमती, तिमी यहाँ एक्लै किन बसिरहेको?
यत्तिकै बसिरहेको दिदी। अनि तपाईँ चाहिँ कहाँ जान लाग्नु भएको नि?
पल्लो गाउँले साइलालाई झाडा पखाला लागेछ, उसलाई औषधि दिन जान लागेको।
ए हो र दिदी, त्यो साइला दाइले चाहिँ जे पनि खान्छ, त्यही भएर होला। राम्रोसँग सम्झाएर आउनु है।
ल ल फुलमती, तिमी पनि यस्तो झाडीमा नबस, सर्पले टोक्ला। म पनि छिट्टो गएर छिट्टै फर्किनु छ, गएँ ल।
ल ल दिदी, राम्रोसँग गएर आउनु है।
कुखुराको मासु पाइन्छ र यहाँ?
पाइन्छ मासु। कति किलो र भाइ?
पैसा कति पर्ने हो र हेर्नुहोस्।
430 रुपियाँ 1 किलो।
हेर्नु न बा, मेरो त जुत्ता फाटेछ।
किन्ने नि, तेरो जुत्ता फाट्ने अनि मलाई सोधेर हुन्छ?
किन्न त हुन्थ्यो नि बा, के गर्नु, मसँग त पैसै छैन। पैसा भए त किनिहाल्थेँ नि। फेरि के गर्नु, मलाई अरू खालको जुत्तै मन पर्दैन।
साउनी, अहिले मसँग मासु किन्ने पैसा पुगेन, पछि आएर लान्छु है।
कस्तो कस्तो मान्छेहरू पसलमा मासु लिन आएको हो, बेकारमा मलाई यहाँ मासु पोल्न लगाए।
मिलन, ए जुत्ता ल्याइदिएको छु, यो जुत्ता ला। जुत्ता छैन भनिस् के अरे? मासु किन्न गएको, हेरेको त पैसै छैन रहेछ। मासु नलिएर जुत्ता ल्याइदिएछु।
बा, तपाईँसँग कति पैसा थियो र?
2000 थियो, त्यही 2000 लिएर गएको। मासु किनौ कि भनेको, फेरि तैँले बा जुत्ता छैन भनिस् के अरे, ठ्याक्क त्यही सम्झ्यो अनि यो जुत्ता लिएर आइदिएको।
अनि बा, मासु ल्याउनु भएन?
मैले भन्दैछु त, जम्मा 2000 पैसा लगेको, 1500 त जुत्ता लागिहाल्यो, 500 रुपियाँ यसो खिस्री मिस्री ल्याएको छु के अरे झोलामा। यी अरू पैसा सकियो।
ए हो र बा, म त मासु सधैँ खाइरहेकै हो के रे। ल त बा, म भित्र गएर जुत्ता नापेर हेर्छु।
बिचरा जे भयो नि त मेरो छोरा हो, जुत्ता पाएर निकै खुसी भएर गयो।
बेलेले मलाई काइँला दाइले भने जस्तै गाली गरेको त होइन होला। यदि गरेको भए पनि किन गरेको होला है? यति भनेको भए नि बेलेले मलाई त्यस्तो किन भनेको होला? आखिर बेलेलाई के भयो होला? त्यो त्यस्तो भन्ने खालको मान्छे त होइन।
फुलमती फेरि किन यति धेरै निष्ठुरी भन्दैछ होला कुन्नी? मैले त उसलाई यो चोखो मनले माया गरेको थिएँ, आखिर किन त्यसले मलाई धोका दिँदैछ?
बेले, कता जान लाग्यौ त? देखिने नदेखे झैँ गरेर हिँड्छौ त।
हराएको मन खोज्न हिँडेको फुलमती।
किन, कता हरायो र तिम्रो मन? कि कसैले लग्यो र?
थाहा छैन फुलमती, म आफ्नो मेरो प्यारो मन बिस्तारै टाढा हुँदै गइरहेको रहेछ। मलाई त थाहा नै भएन, कहीँ कतै त्यो टाढा भएको मन फिर्ता हुन्छ कि भनेर खोज्न हिँडेको। अनि फुलमती, के छ त तिम्रो हालखबर? सन्चै त होला नि?
म ठिक छु बेले। अनि तिमीले के कुरा गरेको मैले बुझिनँ नि।
यस्तो कुरा तिमीले बुझ्दैनौ फुलमती। आफ्नो सारा तनमनले अरू कसैलाई माया गरेको भए पो यस्तो कुरा बुझ्थ्यौ त।
बेले, तिमीले के नचाहिँदो कुरा गरेको? काहीँ तिमी पागल त भएनौ? कि त्यही काइँला दाइले भने जस्तै तिमी जडियाको छोरा?
फुलमती, तिमी अब एक शब्द पनि बढी नबोल। हो, म थापा कान्छा जडियाको छोरा हुँ र तिम्रो पागल पनि। जान्छु ल। फुलमती, राम्रोसँग बस ल। तिम्रो आँखाबाट कहिले आँसु नझरोस्, सधैँ खुसी हुनु, यही कामना गर्छु।